안녕하세요, नमस्कार। सदा झैँ आज पनि हामी च्याप्टर 7 को भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज च्याप्टर 7 मा पढ्नुपर्ने टपिक रहेको छ खेजल ग्वा नाल्सी। कोरियाको खेजल चारवटा ऋतु छ कोरियामा, फोम, यरुम, खाउल, खेउल, यो हामी सबैलाई थाहै छ। र त्यो चारवटा ऋतु अन्तर्गत नाल्सी भनेको के हो त मौसम। मौसम कस्तो हुन्छ, फोममा कस्तो हुन्छ मौसम, यरुममा कस्तो हुन्छ, खाउलमा कस्तो हुन्छ, खेउलमा कस्तो हुन्छ, यो मौसमको बारेमा पनि हामी यो च्याप्टरमा हेर्नेछौँ है। यहाँनिर हेर्नुहोस् त, उहाँहरू मौसमलाई लिएर कुराकानी गरिरहेको अवस्था हामी हेर्न सक्छौँ। ओनुरुन नाल्सीगा अत्तेयो, आजको मौसम कस्तो छ भनेर यहाँनिर प्रश्न सोधेको छ भने उत्तरको रूपमा छ, हेर्नुहोस् त यहाँनिर उत्तरको रूपमा नमु थवयो, एकदमै के छ, गर्मी छ। हो, आजको मौसम कस्तो छ भनेर प्रश्न सोध्दै गर्दाखेरि नमु थवयो, अत्याधिक गर्मी छ यहाँनिर उत्तरको रूपमा आयो। भन्नु मतलब उहाँहरू दुईजनाले आजको मौसमको बारेमा कुराकानी गरेको कुरा हामी स्पष्ट देख्न सक्छौँ है। र च्याप्टर 7 मा पढ्नुपर्ने ग्रामर है, मुनबब व्याकरण। यो च्याप्टरमा हामी के के व्याकरण पढ्छौँ भन्ने कुरा सुरुमा राखेको छ, हेर्नुहोस्। मुनबब 1, मुनबब 1 मा छ ब फुलक्युचिक थोङ्सा, फुलक्युचिक थोङ्सा, यसलाई हामी ब अनियमित क्रिया भनेर भन्छौँ। अनियमित, ब अनियमित क्रिया, ब अनियमित क्रिया हामीले यो बेसिक पढ्दाखेरि पनि यसको बारेमा हामी अलरेडी जानकार पनि छौँ होला, बुझ्नुभएको छ होला। ब अनियमित क्रिया यो बनिदा बनिदा सुम्निदा, बनिदा सुम्निदासँग जोड्दा नियमित रूपमा परिवर्तन हुन्छ, परिवर्तन हुन्छ भने अन्य अवस्थामा ब हटेर जान्छ, हटेर जान्छ र उ थपिन्छ, उ थपिन्छ है। अन्य अवस्थामा ब लेखेपछि भन्ने बित्तिकै यो दुईटा कुरालाई हामीले ध्यान दिनु पर्यो। यो बनिदा सुम्निदासँग जोड्दाखेरि सामान्य तरिकाले जान्छ, जस्तै थप सुम्निदा, छुप सुम्निदा, आरमदाप सुम्निदा यसरी जान्छ भने अन्य अवस्थामा यसलाई हामी ब हटेर जान्छ र ब केमा पढिन्छ, उमा। जस्तो हेर्नुहोस् त यहाँनिर थप्ता, थप्ता भने के हो, गर्मी हुनु, थप सुम्निदा, बनिदा सुम्निदासँग नो चेन्ज। अन्य अवस्थामा जस्तै यसले अन्य अवस्थामा ब हटेर जान्छ उमा, थ व यो, हेर्नुहोस् त अब यसरी यो चेन्ज हुन्छ। बनिदा सुम्निदासँग जोड्दाखेरि यो नो चेन्ज सामान्य तरिकाले परिवर्तन हुन्छ भने अन्य अवस्थामा ब हटेर, हेर्नुहोस् त यहाँनिर ब हटेर गयो, ब हटेर गयो, हामीले उ थप्यौँ, थ व यो गर्मी छ हो। यसरी अब यसलाई हामी अन्य अवस्थामा थ व यो, थ व सयो, थ उल गयो, थ उमेन, यसरी हामी यसलाई चेन्ज गर्दै लैजान्छौँ ब फुलक्युचीको केसमा है। केही अपवादहरू छन् जुन यो बलाई हटाएर उ लागू गर्नुपर्ने नियमहरू त्यसमा लागू हुँदैन, जस्तै छाप्ता, छिप्ता, पोप्ता, इप्ता यी भवरमा भने बलाई हटाएर उ थप्नुपर्ने केस चाहिँ यसमा लागू हुँदैन है। यो ग्रामर 1 मा पढ्थ्यौँ भने ग्रामर 2 मा चाहिँ हेर्नुहोस्, मुनबब 2, मुनबब 2 मा रहेको छ। मुनबब 2 मा हामी पढ्नुपर्ने कुरा यो आन प्लस थोङ्सा, यो आन प्लस थोङ्सा हो। यसलाई हामी अकरण बनाउँदा भन्छौँ है, अकरण बनाउँदा। जस्तै हेर्नुहोस्, खादा भनेको के हो, जानु, आन खादा भनेको नजानु है, सादा भनेको के हो, किन्नु, आन सादा भनेको नकिन्नु, भिएसटी को अगाडि। जस्तै हेरौँ, आन राख्यौँ हामी, आन खायो अथवा खाम्निदा, अब यसले जादिन भन्ने भयो।
अब खायो खाम्निदाले जस्ट जान्छु अर्थ दिन्छ। यो भएको अगाडि आन राखिदिनु भयो भने यसले अकरण बनाउँछ, त्यसलाई अकरण वाक्य बनाउँछ। आन खायो आन खाम्निदा अब जाँदैन। जस्तै सायो साम्निदा किन्छु, आन सायो आन साम्निदा किन्दिन है। फोदा भनेको हेर्नु, फायो फम्निदा हेर्छु, आन फायो आन फम्निदा भन्यो भने हेर्दिनँ। यसरी भिएसटी को अगाडि आन राखेर हामी नेगेटिभ बनाउन सक्छौँ। यसलाई हामी फेरि अर्को फर्ममा पनि भिएसटी प्लस जी आन्था, भिएसटी को पछाडि हामीले दा हटाएर जी आन्था लाएर पनि हामी नेगेटिभ बनाउन सक्छौँ। जस्तै आन खायो खाम्निदा भन्नु र खाजी आन सुम्निदा खाजी आन आयो भन्नु कुरा एउटै हो। यसरी हामी त्यसलाई अकरण बनाउँछौँ। यो दुईटा ग्रामरको बारेमा हामी च्याप्टर 7 मा हेर्छौँ। भने आइरहेको छ शब्दावली। च्याप्टर 7 मा के कस्तो खालको शब्दावली हेर्नुहोस् त। पहिला छ खेजल ऋतु, ऋतुको बारेमा हेर्छौँ। ऋतु कोरियामा अलरेडी हामी सबैले थाहा भएकै कुरा हो, चारवटा ऋतु छ। फोम वसन्त ऋतु, यरुम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, ख्यौल हिउँद ऋतु। यो चारवटा ऋतुको बारेमा हामी ऐ एकमा शब्दावली एकमा हेर्छौँ भने ऐ टूमा छ हेर्नुहोस् नाल्सी मौसम। कोरियामा मौसम कस्तो हुन्छ भन्ने कुरा। मौसम अब नाल्सीका थप्सुम्निदा मौसम गर्मी हुन्छ, नाल्सीका सिउनाम्निदा मौसम शीतल हुन्छ, नाल्सीका तातो थाम्निदा मौसम न्यानो हुन्छ है, नाल्सीका छुप्सुम्निदा मौसम जाडो हुन्छ। अब हुरिदा बादल लाग्छ, फिगा ओदा पानी पर्नु, फिगा नेरिदा पनि भन्छ हैन। अब नुनी ओदा हिउँ पर्नु, यी के हो त सबै मौसमसँग सम्बन्धित कुरा हो। यी कुराहरूको बारेमा हामी ऐ टूमा हेर्छौँ भने यसको च्याप्टर 7 को मुख्य पढ्नुपर्ने विषय रहेको छ मुनवा वा छङ्गो संस्कृति तथा जानकारीमा रहेको छ मौसम, नाल्सी मौसमको बारेमा हामी हेर्छौँ। कोरियाको मौसम कस्तो छ भन्ने कुरा हामी चारवटा ऋतु, कोरियाका चारवटा ऋतुमा मौसम के कस्तो परिवर्तन हुन्छ, के कस्तो चेन्ज हुन्छ, यो कुराको बारेमा हामी हेर्छौँ। र यो च्याप्टर हेर्नुहोस् त, हाक्सुक मोफ्यो भनेको छ। यो च्याप्टर 7 पढ्नुको मुख्य उद्देश्य के रहेको छ त? च्याप्टर 7 मा सिकाइको उद्देश्य, हाक्सुक मोफ्यो सिकाइको उद्देश्यमा रहेको छ। पहिलो उद्देश्यमा छ छोआ हानुन खेजरे देहे, तपाईहरुलाई मनपर्ने ऋतुको बारेमा माराचुइता कुराकानी गर्न सकिन्छ। जस्तै मैले अघि नै भने कोरियामा चारवटा ऋतु छ, वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, हिउँद ऋतु, अथवा फोम, यरुम, खाउल, खेउरी, इच्छुम्निदा। यी चारवटा ऋतुमा पनि तपाईहरुलाई कुन ऋतु मनपर्छ त्यो ऋतुको बारेमा, खेजलको बारेमा कुराकानी गर्न सक्छौँ र यो च्याप्टर पढ्नुको उद्देश्य पनि हो एउटा। र दोस्रोमा रहेको छ दोस्रो उद्देश्य नाल्सिए देहे मौसमको बारेमा मुतको थेदाउचित्ता मौसमको बारेमा सोधेर उत्तर दिन सक्छौँ। ओनोल नाल्सीका अत्तसम्निका आजको मौसम कस्तो छ, अझ नाल्सीका अत्तसम्निका हिजो मौसम कस्तो थियो, यसरी हामी मौसमको बारेमा पनि हामी कुराकानी गर्न सक्छौँ है। यी सम्पूर्ण कुराहरू हामी च्याप्टर 1 मा पढ्नुपर्ने मुख्य कुराहरू हो है। अब हामी च्याप्टर 7 मा रहेको छङ्बो मुनुवाको बारेमा छलफल गर्छौँ है त। च्याप्टर 7 मा रहेको छङ्बो मुनुवा रहेको छ नाल्सी मौसम। मौसमको बारेमा हामी छलफल गर्छौँ। कोरियामा कुन ऋतुमा मौसम कस्तो हुन्छ यो कुराको बारेमा हामी छलफल गर्छौँ। सुरुमा हेर्नुहोस् त, यहाँ चित्रमा पनि हामी देख्न सक्छौँ, यहाँ यो ग्रीष्मको समयको छ, यहाँ वसन्त ऋतुमा फुलहरू फुलिरहेको छ, यहाँ शरदमा पातहरू झरिरहेको पनि छ हैन। विभिन्न सिजनमा मौसम परिवर्तन हुँदै जाने कुरालाई स्पष्ट पनि देखाइएको छ, चित्रमा पनि हामी हेर्न सक्छौँ। र हामी पहिलो प्याराग्राफमा जाउँ है त। हानगुगुन कोरिया चाहिँ फोम भनेको वसन्त ऋतु, यरुम ग्रीष्म, खाउल शरद, खेउल हिउँद, सा खेजरी चारवटा ऋतु, तुरेथान नारायणिदा चारवटा ऋतु प्रष्ट भएको देश हो। कोरिया भनेको वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँद ऋतु भएको तुरेथान नारायणिदा भनेको प्रष्ट रहेको देश हो। कोरियामा चारवटा ऋतु रहेछ, वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँद, यी चारवटा ऋतु प्रष्ट रहेको देश हो। फोमुन सामल बुथ ओरुन भनेछ। वसन्त ऋतु भनेको 3 महिनादेखि 5 महिनासम्म। तातु थाम्य यति बेला मौसम चाहिँ न्यानो हुन्छ र फतकोत, फतकोत भनेको चेरीको फुल है, चेरीको फुल, चेरीको फुल, फतकोत भनेको के हो त? चेरीको फुल। र यङसान हुङ्ग्वा, यङसान हुङ्ग्वा भनेको लाली गुराँस, यसलाई हामी भन्छौँ लाली गुराँस, लाली गुराँस, यसलाई हामी भन्छौँ लाली गुराँस। उस्तै आरुमदाउन कोची, उस्तै रमणीय फुलहरू मानी फिम्निदा धेरै फुल्दछन् वसन्त ऋतुमा। सारामदुरुन मान्छेहरूले चाहिँ फोमाजी कोत खुग्याङदो हागो, मान्छेहरूले फोमाजी भनेको वसन्त ऋतुका फुलहरू, कोत खुग्याङदो भनेको वसन्त ऋतुका फुलहरूको अवलोकन भन्छ यसलाई। वसन्त ऋतुका फुल, वसन्त ऋतुका फुलहरू अवलोकन गर्न पनि जान्छन् र आरमदाउन रमणीय फोम खेङचिरुल छुल्गिमिदा, रमणीय वसन्त ऋतुको दृश्यमा रमाउने पनि गर्दछन् है। खेङची भनेको के हो त भन्दा दृश्य है, दृश्य, खेङची भनेको दृश्य। कोरियामा चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँद ऋतु चारवटा ऋतु प्रष्ट भएको देश हो। वसन्त ऋतु भनेको 3 महिनादेखि 5 महिनासम्म यति बेला मौसम न्यानो हुन्छ र फतको चेरीको फुलहरू, यङसान हुङ्ग्वा लालीगुराँस फुल खाथुन उस्तै आरमदाउन कोची मानि फिमिदा रमणीय खालका फुलहरू धेरै फुल्दछन् र सारामदुरुन फोममाझी कोत खुग्याङदो खागो, मान्छेहरूले वसन्त ऋतुका फुलहरू अवलोकन गर्न पनि जान्छन् र आरमदाउन फोम खेङचिरुल छुल्गिम्दा रमणीय खालको वसन्त ऋतुको दृश्यमा रमाउने पनि गर्दछन् भनेर भने। अब वसन्त ऋतुलाई हामीले बुझ्ने हो भने वसन्त ऋतु भनेको 3 महिनादेखि 5 महिनासम्म, यो टाइममा मौसम चाहिँ न्यानो हुने भयो र यति बेला फुलहरू फुल्ने भए र मान्छेहरू वसन्त ऋतुमा फुलेका फुलहरू अवलोकन गर्ने र वसन्त ऋतुको रमणीय दृश्यमा रमाउने गर्दछन् भन्ने कुरालाई इङ्गित गर्यो। यो वसन्त ऋतुको बारेमा भयो। वसन्त ऋतुको कुराकानी गरिसकेपछि अब हामी कुरा गर्छौँ यरुम, ग्रीष्म। यरुम भनेको युवल बुथ फारोरेनु। यरुम भनेको 6 महिनादेखि 8 महिनासम्म चाहिँ थपको भनेको छ, थपको फिगा मानि ओम्निदा। यति बेला मौसम एकदमै गर्मी हुन्छ र फिगा मानि ओम्निदा पानी धेरै पर्छ है। ग्रीष्म ऋतु भनेको 6 महिनादेखि 8 महिनासम्म यति बेला मौसम चाहिँ गर्मी हुने भयो र पानी धेरै पर्छ भनेर भन्यो है। छाङमागा कुटनागो भनेको छाङमा भनेको झरी सिजन, झरी सिजन, छाङमा भनेको झरी सिजन, झरी सिजन सकिसकेर सामसिब्दोगा नम्नु भनेको छ 30 डिग्री भन्दा बढी मुदविगा भनेको छ। मुदवी भनेको अत्याधिक गर्मी, अत्याधिक गर्मी, मुदवी भनेको अत्याधिक गर्मी। अब कोरियामा चाहिँ ग्रीष्ममा झरी सिजन सकिसकेपछि 30 डिग्री भन्दा बढी तापक्रम बढेर जाने र मुदवीका अत्याधिक गर्मी सिजाक दोइम्यन सुरु हुँदै सारामदुरुन मान्छेहरू चाहिँ आरमदाउन हेब्बेनिना, आरमदाउन रमणीय, हेब्बेन भनेको सामुद्रिक किनार, सामुद्रिक किनार, हेब्बेन सामुद्रिक किनार र खेगोक भने, खेगोक भनेको उपत्यका, उपत्यका। मान्छेहरू चाहिँ यति बेला अत्याधिक गर्मी हुने भएर मान्छेहरू चाहिँ रमणीय सामुद्रिक किनारमा जाने अथवा खेगोक उपत्यकातिर हिउगारो तनामिदा बिदाको लागि उनीहरू प्रस्थान गर्दछन्। भन्नु मतलब यति बेला अब ग्रीष्ममा जब झरी सिजन सकिन्छ, झरी सिजन सकिसकेपछि 30 डिग्रीभन्दा बढी तापमान बढ्ने हुनाले अत्याधिक गर्मी हुने भयो र गर्मी छल्नको लागि अब समुद्र नजिक हुने मान्छेहरू सामुद्रिक किनारतिर जाने भयो भने उपत्यका नजिक हुने मान्छेहरू उपत्यकातिर गर्मी छल्नको लागि जाने गर्दछन्। अब फामेनुन रातिमा चाहिँ यल्देयारो, यल्देया भनेको उष्ण रात भन्छ यसलाई, उष्ण रात, उष्ण रात भनेको अत्याधिक गर्मीको रात अथवा ट्रोपिकल नाइट भन्छ, अत्याधिक गर्मी हुन्छ यो बेला। र उष्ण रातमा चाहिँ छामुल सल्छिगिदो हामी त छामुल सल्छियादा भनेको सुताइमा समस्या हुनु, सुताइमा समस्या, सुताइमा समस्या हुनु है। छामुल सल्छियादा भनेको सुताइमा समस्या हुनु। यो बेला चाहिँ मान्छेहरूलाई सुताइमा समस्या पनि हुने गर्दछ भन्ने कुरालाई त्यो गरे है। छोटो गरी भने यरुम भनेको 6 महिनादेखि 8 महिनासम्म यति बेला मौसम एकदमै गर्मी हुन्छ र पानी धेरै पर्दछ र झरी सिजन सकिसकेपछि कोरियामा चाहिँ ग्रीष्म सिजनमा 30 डिग्रीभन्दा बढी तापमान बढ्दै जाने हुनाले यति बेला अत्याधिक गर्मी हुन्छ र मान्छेहरू चाहिँ यो गर्मी छल्नको लागि सामुद्रिक किनारतिर अथवा उपत्यकातिर जाने गर्दछन्, बिदा मनाउन जाने पनि गर्दछन्। र रातिमा चाहिँ एकदमै ट्रपिकल नाइट उष्ण रातले गर्दा सुताइमा समस्या पनि हुन्छ भन्ने कुरालाई इङ्गित गर्यो। यो भयो यरुम कोरियाको ग्रीष्म सिजनमा मौसम कस्तो हुन्छ भन्ने विषयको बारेमा हामीले हेऱ्यौँ है। ल अब हामी अर्को प्याराग्राफमा जान्छौँ है त। ल अब वसन्त ऋतु र ग्रीष्म ऋतुको कुराकानी गरिसकेपछि अब हामी कुरा गर्छौँ खाउल शरद ऋतु। शरद ऋतु भनेको खुवल बुथ शिविरोरेनुन 9 महिनादेखि 11 महिनासम्म मालको यति बेला मौसम सफा हुन्छ र सिउनहान नाल्चिका यरिमिदा यति बेला मौसम शीतल, निरन्तर शीतल हुन्छ है। अब खाउल भनेको 9 महिनादेखि 11 महिनासम्म यति बेला मौसम एकदमै सफा हुन्छ र मौसम निरन्तर रूपमा शीतल हुन्छ भन्ने कुरालाई इङ्गित गर्यो है। ह्याङ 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 सेक्से गुरो भनेको, ह्याङ ह्याङ सेक्से गुरो भनेको विभिन्न रङ अथवा कलर, विभिन्न रङहरूले फोके भनेको रङ्गीन, विभिन्न कलरहरूले रङहरूले रङ्गीन मुल्दुन थाङफुङुल फोगी उहे विभिन्न रङहरू विभिन्न कलरहरूले रङ्गीन शरद ऋतुका पातहरू हेर्नका निम्ति सानुरो पहाडतिर यहेङुल तनानु भ्रमणमा प्रस्थान गर्ने सारामदुरी मान्छुमिदा मान्छेहरू धेरै हुन्छन् है। खाउल भनेको 9 महिनादेखि 11 महिनासम्म यति बेला मौसम सफा र शीतल, निरन्तर शीतल हुने कुराले इङ्गित गर्दछ र विभिन्न कलरका विभिन्न रङका रङ्गीन शरद ऋतुका पातहरू हेर्नका निम्ति मान्छेहरू पहाडतिर भ्रमणमा प्रस्थान गर्दछन् धेरै मान्छेहरू है। नाल्चिका छोवा यति बेला मौसम राम्रो र हाक्यो उन्दोङ भएन विद्यालयका खेलकुद प्रतियोगिता तथा उन्दोङ भए भनेको खेलकुद प्रतियोगिता, खेलकुद प्रतियोगिता र छुच्चे भनेको पर्व चाडपर्वहरू यति बेला चाहिँ मौसम राम्रो हुने र विद्यालय स्तरका खेल प्रतियोगिता र छुच्चे पर्व आदि उस्तै महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गरिन्छ भन्ने कुरालाई इङ्गित गरे है। ल अब शरद ऋतु भने के रहेछ भन्दा शरद ऋतु 9 महिनादेखि 11 महिनासम्म यति बेला मौसम सफा र शीतल हुने भयो र यति बेला चाहिँ विभिन्न कलरका रङ्गीन पातहरू शरद ऋतुका पातहरू हेर्नको लागि मान्छेहरू पहाडतिर भ्रमणमा प्रस्थान पनि धेरै गर्दछन् र यति बेला मौसम राम्रो हुने भएर विद्यालय स्तरका खेल प्रतियोगिता तथा पर्व आदि उस्तै विभिन्न खालका महत्त्वपूर्ण कार्यक्रमहरूको आयोजना पनि गरिन्छ। यो कुरा भयो शरद ऋतुको है। अब हामी यहाँ हेर्नुहोस् त, तपाईँहरू चित्रमा पात पनि मजाले झरिरहेको, शरद ऋतुमा पातहरू झर्छ है, वसन्त ऋतुमा पालुवाहरू पलाउँछ र शरदमा यी पातहरू झर्छन्। अब हामी हेरौँ हिउँ। हिउँ त हामी चाहिँ हिउँ परिरहेको छ, टन्नै हिउँ परेको, यहाँ मान्छेहरू हिउँमा रमाइरहेको पनि हामी हेर्न सक्छौँ। खेउल सिप इवल बोथ इवरुन हिउँ ऋतु भनेको 12 महिनादेखि 2 महिनासम्म। यङहा सिद्धो काजी, यङहा भनेको -10 डिग्री भनेको है, ऋणात्मक हुन्छ, यङहा भनेको माइनस। अब तापक्रम चाहिँ त्यति बेला -10 डिग्रीसम्म नेर्यखाल छङ्दोरो झरेर जाने पनि हुन्छ र मेउचुकको यति बेला अत्यन्तै जाडो हुने र खाङमुरी यल्गिदो हामीदा यल्दा है, अल्दा भनेको जम्नु, अल्दा भनेको जम्नु र खाङमुरी भनेको नदी खोलाको पानी अल्गिदो हामीदा जम्ने पनि गर्दछ। नोफुन छिदे, छिदे भनेको यो छिदे भनेको क्षेत्र है, नोफुन छिदे भनेको अग्लो क्षेत्र, नोफुन छिदे अग्लो क्षेत्रमा चाहिँ नुनी मानी न्यर्य हिउँ धेरै परेर सुखिना स्केटिङ अथवा सुखेतु फोतु स्केटिङ बोटमा चाहिँ आदि खेउल सुफोचुरुल आदि हिउँ ऋतुका स्पोर्टहरूमा छुल्गिनुन सारामदुरी रमाउने मान्छेहरू धेरै हुन्छन्।
र सामिरुन छुपको 3 दिन जाडो र साइरुन तातोथान 4 दिन चाहिँ गर्मी हुने सामान साहुन हेङसानी नाथानाइका हुँदा सामान साउनको घटनालाई पनि यही ऋतुले दर्शाउँछ भन्ने कुरालाई इङ्गित गरे है। ल अब खेउल भन्ने त्यो 12 महिनादेखि 2 महिनासम्म यति बेला तातो र -10 डिग्रीमा पनि झर्ने भयो र -10 डिग्रीमा झर्ने भएको भएर अत्यन्तै जाडो हुन्छ, नदी खोलाको पानी जम्ने पनि गर्छ र उच्च क्षेत्रमा चाहिँ हिउँ धेरै पर्ने भएको भएर मान्छेहरू स्केटिङ चढ्ने, स्केटिङ बोट है, सुखेतो फोतो आदि उस्तै हिउँदका खेलकुद प्रतियोगितासँग रमाउने र मान्छेहरू धेरै हुन्छन् र 3 दिन जाडो र 4 दिन गर्मी हुने सामान साउन पनि यही सिजनमा पर्दछ है। यो भयो खेउलको बारेमा। ल अब हामी यता हेरौँ अन्तिम प्याराग्राफ। हामीले चारवटा ऋतु फोम, यरुम, खाउल, खेउलको बारेमा छलफल गरिसकेपछि अब निष्कर्षमा राखेको छ। हेर्नुहोस् त यहाँ के भनेको छ यो कुरालाई हेरौँ। हानगुक सारामधुरुन कोरियन मान्छेहरू चाहिँ नमु थौन यरुमिना अत्याधिक गर्मी हुने ग्रीष्म सिजन र नमु छुन खेउलभन्दा अत्यन्तै जाडो हुने हिउँदभन्दा सियोनहाको शीतल र खेङछिका आरामदाउन दृश्य राम्रो हुने फोमग्वा खाउरुल वसन्त ऋतु र शरद ऋतु छोआ हामीलाई मन पराउँदछन्। तर यो जमाना आजभोलि चाहिँ इसाङ असामान्य खिवोन तापक्रमले चाहिँ फोमग्वा खाउरी वसन्त ऋतु र शरद ऋतु चालबाजिङ्ग खात्थाको छोटिँदै गएको अथवा अलिकति छोटो हुँदै गएको मानुन सारामदुरी इयागी त धेरै मान्छेहरूको चाहिँ मान्यता रहेको छ भन्ने कुरालाई निष्कर्षमा यहाँ देखायो है। अब किनभने कोरियन मान्छेहरू चाहिँ अत्याधिक गर्मी र अत्याधिक जाडो हुने यरुम र खेउल भन्दा पनि मौसम चाहिँ शीतल र दृश्य राम्रो हुने वसन्त ऋतु र शरद ऋतु मन पराउँछन्। तर आजभोलि चाहिँ असामान्य गर्मी हुने भएको कारणले वसन्त ऋतु र शरद ऋतु अलिकति छोटो हुँदै गएको भन्ने केही मान्छे अथवा कोरियन मान्छेहरूको मान्यता पनि रहेको छ भन्ने कुरालाई यहाँ देखाइएको छ है। ल साथीहरू, यो छङ्गो मुनुवाको कुरा तपाईँहरूले बुझ्नुभयो होला। अब यो छङ्गो मुनुवासँग सम्बन्धित हामी क्वेसनको बारेमा हेरौँ है त। अब हामीले छङ्गो मुनुवाको बारेमा छलफल गरिसकेपछि च्याप्टर 7 मा अब हामीले पढिसकेको कुरालाई अब हामी चेक जाँच गरौँ, निश्चित गरौँ। हामीले च्याप्टर 7 पढिसकेपछि हामीले यो च्याप्टर पढ्ने कुराहरू बुझ्यो कि बुझेन भन्ने कुरा है। पहिलो हेर्नुहोस्, वागिने निश्चित गरौँ। पहिलोमा छ छोआ हानुन मन पराउने मन पर्ने खेजरेदेखि ऋतुको बारेमा इयागी हाल्छु इत्ता कुराकानी गर्न सक्छौँ। अब यो च्याप्टर पढिसकेपछि तपाईँहरूलाई कुन ऋतु मनपर्छ, मुसुन खेजरुल छोआ हमनिका र यस्ता खालका तपाईँहरूलाई कुन ऋतु मनपर्छ, वे फोमुल छोआ हमनिका, वे खाउरुल छोआ हमनिका, वे यरुमुल छोआ हमनिका, यस्ता खालका ऋतुहरूको बारेमा हामी क्वेसन सोधेर उत्तर दिन सक्छौँ। किनभने विभिन्न ऋतुको समय अवधि र त्यो ऋतुको मौसम र त्यो ऋतुमा गर्ने एक्टिभिटीको बारेमा हामी सबै पढ्यौँ। अब ऋतुको बारेमा लिएर हामी प्रश्न सोधेर सजिलै उत्तर दिन सक्छौँ। यो सकिन्छ है, यसमा तपाईँले टिक पनि लगाउनु होला। र अर्को छ नाल्चे देहे मुखको मौसमको बारेमा सोधेर फेदाबाचुइता उत्तर दिन सकिन्छ। ओनुल नाल्चे कस्तो सम्निका, आजको मौसम कस्तो छ है, फोम नाल्चीका अत्तै वसन्त ऋतु मौसम कस्तो हुन्छ, यावत खालका कुराहरूलाई लिएर हामी प्रश्न सोध्न सक्छौँ। यो पनि हामी सजिलै समाधान गर्न सक्छौँ यो च्याप्टर पढिसकेपछि। र अर्कोमा रहेको छ फुजङ फेहेङल सायङ हाय। अब अकरण अभिव्यक्तिको प्रयोग गरेर माराचुइता अघि पनि हामीले ग्रामरमा छलफल गरेका थियौँ। भिएसटीको अगाडि आन राखेर हामी फुजङ जगिन मुन्जाङ बनाउँछौँ। अब आन खायो जाँदिन, आन सायो किन्दिन, आन पायो हेर्दिन, आन आन जायो बस्दिन, यसरी हामी अकरण वाक्यको प्रयोग गरेर कुराकानी गर्न पनि सक्छौँ। यो च्याप्टर पढिसकेपछि यति कुराको बारेमा हामीले बुझ्यो कि बुझेन तपाईँहरू पनि कन्फर्म गर्नुहोला है त। ल अब हामी यो छङ्गो मुनासँग सम्बन्धित प्रश्न हेर्छौँ है त।
ठिक छ।
ल अब हामी प्रश्न हेरौँ। थाम खुरुल इल्को तलको हर पढेर नेङ्वा खातुन खसुल खुरुसिप्सी विशेषाङ्क उस्तै कुरा के हो छान्नुहोस् भनेको छ। हानगुगुन कोरिया चाहिँ सा खेजरी तोरेथान नारायणदा कोरिया भनेको चारवटा ऋतु प्रष्ट रहेको देश हो।
तातुथान फोमी थोइमेन न्यानो वसन्त ऋतु भयो भने सारामदुरुन मान्छेहरू कोत खुगेमुल खाम्निदा फुलको अवलोकन गर्न जान्छन्। यरुमेनुन थक्कु फिगा, यरुमा चाहिँ मौसम एकदमै गर्मी हुन्छ र फिगा मानी ओमे पानी धेरै पर्छ र छाङमागा कुथनामेन झरी सिजन सकियो भने मुदविगा सिजाक्योमिदा अत्याधिक गर्मी चाहिँ के हुन्छ, सुरु हुन्छ। पहिला चाहिँ झरी सिजन सुरु हुन्छ, झरी सिजन सकिसकेपछि त्यसपछि अत्याधिक गर्मी सुरु हुन्छ। र खाओरुन नाल्सिका छोआसा, खाओलमा चाहिँ मौसम राम्रो हुने भएर छुक्चे दुङ्गुवा खातन पर्व आदि उस्तै हिंसाका मानी कार्यक्रमहरू धेरै यल्लिमिदा आयोजना हुन्छन्, आयोजना गरिन्छन्। खेउरुन मेउ छुक्चिमान, हिउँदमा चाहिँ अत्यन्तै जाडो भए तापनि सुखी दुङ, सुखी स्केटिङ आदि खेउल सुफोचुरुल हिउँदमा खेलिने खेलहरू सँगसँगै छुल्गिनुन चाराम दूरी मान्छे रमाउने मान्छेहरू पनि धेरै छन् भनेर भन्छ है। ल अब पहिलो अप्सन जाउँ। हानगुगुन कोरिया चाहिँ खेचरी फेनफागा तुरेथाची आन्सिम्दा, कोरियाको चारवटा ऋतुमा हुने मौसम परिवर्तनको कुरालाई प्रष्ट पारेको छैन भने यहाँ वसन्त ऋतुमा मौसम कस्तो हुन्छ, यरुमा कस्तो हुन्छ, खावलमा कस्तो हुन्छ, खेलमा कस्तो हुन्छ, यी सबै कुरा प्रष्ट पारेको छ। यो अप्सनले भन्न खोजेको कुरा के हो भने कोरियाको चारवटा ऋतुमा हुने मौसम परिवर्तनको कुरालाई प्रष्ट पारेको छैन भन्न खोजेको, यहाँ प्रष्ट पारेको छ, त्यही भएर यो मिल्दैन। अब यो मिलेन। अब दुईमा जाउँ, छुप्चेनुन नाल्चिगा छोहुन, पर्वहरू चाहिँ मौसम सफा हुने खाउरे मानी यलिम्दा शरद ऋतुमा धेरै आयोजना गरिन्छन्। यो कुरा ठिकै हो। हेर्नुहोस् त, खाउरमा चाहिँ मौसम सफा हुने भएर पर्व आदि उस्तै कार्यक्रमहरू धेरै आयोजना गरिन्छन्। यो एकदमै राइट छ, यो कुरा ठिक छ है, यो राइट एन्सर भयो। भने अप्सन 3 मा जाउँ। हेर्नुहोस्, अप्सन 3 मा के भन्छ, मुदविगा, मुदवी भनेको अत्याधिक गर्मी चाहिँ कुथनाम्यान अत्याधिक गर्मीको समय सक्यो भने फिगा मानी ओनुन पानी धेरै पर्ने छाङमागा सिजा खान्दा ठ्याक्कै झरी सिजन सुरु हुन्छ नि, ठ्याक्कै अपोजिट पर्यो। झरी सिजन सकिसकेपछि बल्ल मुदई सुरु हुने हो, ठ्याक्कै यहाँ उल्टा पर्यो, त्यही भएर यो मिलेन। र अप्सन 4 मा रहेको छ खेउरेनुन हिउँदमा चाहिँ नमु छुवसा एकदमै जाडो हुने भएर सारामदुरी मान्छेहरू यावे भनेको बाहिर, बाहिरी, यावे भनेको बाहिरी, घल्दम भनेको एक्टिभिटी क्रियाकलापहरू हाजी आन्सुमिता गर्दैनन् भने, किनभने अब यहाँनिर हिउँदमा चाहिँ अत्यन्तै जाडो हुने भएर मान्छेहरूले बाह्य क्रियाकलापहरू गर्दैनन् भने, किनभने हेर्नुहोस् त मान्छेहरू अब त्यति बेला हिउँ परेको ठाउँमा स्केटिङहरू चढ्ने, हिउँदमा खेलिने खेलहरूसँग रमाउने पनि गर्दछन् भने चाहिँ यो त अब बाहिर गएर गर्ने एक्टिभिटी हो, त्यही भएर यो पनि मिलेन। हाम्रो एन्सर राइट एन्सर चाहिँ 2 हुने भयो है। ल साथीहरू, च्याप्टर 7 को भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने उक्त भिडियोलाई लाइक सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। च्याप्टर 8 को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। हेर्नुभयो, धन्यवाद।